वर्ल्डमा खतरा पैसा कमाउँछ, म फर्दर 4 इयर्स टाइम वेस्ट गर्न चाहन्न भन्नेहरूले तिमीहरूले पढ्नु पर्दैन।
ड्रोन भयो भने है दाइ, बास्केटबलको झन् बब्बाल हुन्छ दाइ। 13 लाख आइटीको लागि। Hello everyone, it's me Thapa Magar, welcome back to my YouTube channel. आज चाहिँ म ठ्याक्कै त्यहाँ जान लागेको आइआइएमएस कलेज भिजिटमा। के कस्तो छ बुझ्नलाई। अब ब्याचलर पनि जोइन गर्नुपर्ने टाइम आइसक्यो। अनि अस्ति भर्खर प्लस टूको रिजल्ट आयो। सो अब मेरो याङ्गा आउँदैछ। अब त्यहाँबाट चाहिँ म साथीसँग जान्छु, साइरस त्यहाँ आउँछ बिच बाटोमा, त्यसकै बाइकमा जान्छु म। आइएमएस कलेज नक्सालमा छ त्यो चाहिँ। त्यहाँ के कस्तो हुन्छ सबै देखाउने नै छु, राम्रो नराम्रो चिज के छ, कस्तो लाग्छ मलाई सबै भन्ने नै छु। So let's go. 10-15 minute भइसक्यो होइन गाइज, यो साइरस आएकै छैन क्या, अघिदेखि कुरा हेरेको छ यार। यत्रो बेर के गरेर होला यार यो। मलाई चाहिँ निस्क्यो भने त्यो निस्केन जस्तो लागिरहेको छ क्या, यस्तै गर्छ भने जहिले क्या जहिले। कति टाइम लाग्ला यार, कति टाइम लगाउनु हो, अझै आएको छैन क्या यार। ठ्याक केटाहरू फोन त आयो होइन, आयो फोन आयो, फोन आयो, फोन आयो है। कहाँ रहेछ हेरौँ न, कहाँ रहेछ? फोनै उठाएन यार फेरि। ल जाममा थियो होला अनि फोन, जाममा थियो होला अनि फोन गऱ्यो होला। जाम खोल्यो। अझै छैन यार। फेरि आएछ आएछ आएछ, यता चाहिँ आएछ आएछ। ए 10-15 मिनट कुरा है केटा हो। ओइ झुलाउँछस् झुलाउँछस्,
ढिला होइन, 3 मिनट ढिला।
15 मिनट ढिला यार।
3 मिनट हो भाइ।
त्यो टाउको 3 मिनट, म यहाँ अघिदेखि आएको।
हामी एकचोटि पिएसको हेर्न जानु पर्छ ल
हेर्नु कति बजी कता हो?
अहिले। ए उता त्यो उता क्या बसन्तपुर।
यता हेलो भन्नु त, यता तैँले भनेपछि मलाई बसन्तपुरमा छोडिदिनु
हेलो गाइस, के अहिले भने अहिले जाने भाइ।
घर जाँदाखेरि। अहिले होइन, त्यहाँबाट आइस जाने। ल्याङ नगर न, ल्याङ नगर।
अहिले त्यहाँ कुर्नुपर्छ क्या।
अब we are going straight forward to IMS college, IIMS college.
सम्झिनी सम्झिनी
यो मुलाले होइन मलाई कर गरी गरी कहाँ ल्यायो ल्यायो बसन्तपुरमा ल्यायो। त्यसको पिएस के अरे पिएस पो सफा गर्नु पऱ्यो अरे।
PS4
लास्ट ल्याङ ल्याङ गर्ने छन्, ढिलो गर्ने नि उही, ढिलो गर्ने नि उही खस्यो।
कहाँबाट हाल्नु भाइ? के खस्यो?
यता ल्याउनु पर्ने हो,
ए किन यताबाट हालिहाल्छु
मिल्दैन नि भाइ।
हो नि बाबु, हुन्छ त।
रहेछ नि त काँचा। ए त्यो ओलक्सको दाइ होइन
खै
ल ढिला गऱ्यो है अझ उसले यहाँ कहाँ कहाँ ल्यायो ल्यायो यार, कहाँ कहाँ ल्यायो ल्यायो यार। यो पार्किङ त ठुलो रहेछ यार, स्पेस पार्किङ स्पेस ठुलो रहेछ। हुन्छ अब के कस्तो हुन्छ हेरौँ न। ओइ ठोक्केलाई यता यता ठोक्केलाई त हामीले ठोकिँदैन, चिलो। खै कुन ठाउँ ल्यायो नयाँ नौलो न्यु रोड भन्छ, न्यु रोड भन्छ नि यसलाई, बसन्तपुर भन्दैन नि।
त्यो अगाडि हो के हो?
के I don't know कहाँ हो खै?
उता अगाडि कहाँ हो त बुझ्नै पर्छ क्या भाइ।
छे यस्तो छ यार आउने।
जिस्कियो क्या
खै माथि हो
माथि हो तर कतापट्टि हो चाहिँ मलाई पनि थाहा छैन है।
छे ल्याङ ल्याङ हान्ने रहेछ यार, लेफ्टपट्टि होला भनेर नि। ल साइकल पहिलोचोटि हो यो, यो
तलैपट्टि हो कि माथिपट्टि हो नै थाहा छैन भने के पहिलोचोटि
मेरो चाहिँ पहिलोचोटि, मेरो चाहिँ पहिलोचोटि है गाइजहरू।
ए होइन होला,
यो कस्तो कस्तो अनुभव हुँदो रहेछ, झन्डै लडेको यार म अघि।
हो भाइ, होइन होला।
हो यार, खै त छैन। यो चाहिँ यहाँ चाहिँ यही हो थर्ड फ्लोर।
आम्मै
यता यहाँबाट हिँड्न कहाँ कहाँ भर्याङ चढ्छ। यसपालिको वर्ल्ड कप कसले जित्छ?
के भाइ,
यसपालिको वर्ल्ड कप कसले जित्छ?
यसपालिको वर्ल्ड कप फ्रान्स
ल फ्रान्स। मैले त रोनाल्डो भन्छ भने।
यहाँ रहेछ।
यसपालिको वर्ल्ड कप मेस्सी नै जित्छ क्या, मेस्सी। यो हो नाले
होइन रहेछ भाइ,
ए यहाँ पो बोलाएर रहेछ यसले। ल भन्दैन है,
त्यो त्यहाँको मोडलको फ्यान पाउँला नपाउँला भन्नु।
के गर्ने त बाबु? ओ त्यो लिन त PS5 म गिफ्ट हानिदिन्छु, हुन्छ? Thank you भन्नु, ओ thank you भन्नु,
Thank you.
Thank you अरे। PS5 मैले गिफ्ट हानिदिन्छु अब यसलाई। यस्तो पारिराखेको रहेछ नि,
फोहोर त हुन्छ त
मान्छे पनि यस्तै छ,
मान्छे
मान्छे पनि यस्तै छ। यसको यस्तो भएको रहेछ।
खतरा
ल यसपछि के जस्तो हुन्छ नि, नुहाएको जस्तो हुन्छ है।
टेम्पो लाग्यो
कति वर्षपछि खोलेको अरे?
7।
7 वर्षपछि खोलेको अरे। ल दाइ बनाइदिइराख्नु ल। So we are at IMS College. IIMS College. IIMS. Taylor's Block. Taylor's Cafe. हामी यहीँ गएको होइन? किन गएको भन्न?
खाना भाइ
ल हेर्न सक्नुहुन्छ, वर्ल्डको युनिभर्सिटी ऱ्याङ्किङ 253 रे, वर्ल्ड 20 हस्पिटालिटी। ल हेर्न सक्नुहुन्छ है। ल आफै पढ्नु होला, मैले पढ्नु भ्याएन।
प्यारालल वर्ल्डको चाहिँ होला है।
रेस्टरुम। ल म आज आइएमएस कलेज पुरै भिजिट हनाइदिन्छु।
कुन चाहिँ एउटा मात्र छ गाइस।
शशि सर होला है। अस्ति यहाँ बास्केटबल कोर्टमै पुरै ग्रास हालेर फुटसल हाल्दैछ है।
अँ भाइ, त्यो त ऊ ग्रासै ऊ भइरहेको थियो भाइ, निक्लिरहेको थियो,
के अँ त्यो ल्याएर हालेको पनि निस्किँदैन त नि।
तिमीलाई गरेँ ह्याकाथन रे भाइ।
ल के ह्याकाथन बनाए?
त्यो तैँले प्रोजेक्ट बनाएर अब कसको प्रोजेक्ट राम्रो हुन्छ त्यसले जित्यो।
अँ हो, ट्यालेन्ट हो यार यो पनि, तर टप्न सकेन, के टप्नै सकेन। ल सो अब एकजना दाइलाई कल गर्छु म, यहाँको दाइलाई कल गर्छु। ल बास्केटबल कोर्ट चाहिँ यस्तो छ है। ल बास्केटबल खेल्न आउनुहुन्छ भने यहाँ आउँदा हुन्छ, आइएमएस कलेज पढेर। अब दाइलाई एक कल हान्छु।
सो यसले चाहिँ मैले के भन्नु लागेको थिएँ, यसले काटिदिइहाल्यो होइन गाइस। सो हामीले चाहिँ यता जितेको थियो कति +2 तुषार पनि खेलेको थियो।
तुषार पनि हो, कहाँ हुनुहुन्छ दाइ? यहाँ कोर्टमा छु म त। कोर्ट कहाँ हो मेन ब्लक भनेको? कोर्टमा भने ठ्याक्कै टेलर्स कि यो अगाडि? ए मैले बुझेँ। ल ल यहाँ मेन ब्लकमा बोलाएको छ दाइले।
को दाइ हो
अब हामीलाई स्कलरसिप कति दिला? ए ऱ्याङ्क
भाइ? 4 लाख तलसम्म गऱ्यो भने त ढुक्कै हो प्रिडिक्सन।
त्यो गर्न प्रेडिक्सन गर्नु, प्रेडिक्सन। यहाँको 4 वर्षको प्राइस चाहिँ ल 11 प्लस है, 11 लाख प्लस।
तर होइन
हाम्रो
6 7
हो यहाँको यहाँ यसको हिरो है फेरि दाइ, भ्लग हो नि दाइ, तपाईँले भनिदिनु पऱ्यो क्या यता क्यामेरामा।
यहाँ दाजुभाइको फोटो खिच्नु पऱ्यो म।
ल म तपाईँ बस्नु यता, यता चाहिँ बस्नु न। ल दाजुभाइ, दाइ पनि क्यामेरादेखि लजाउनु रहेछ यार, होइन दाइ?
ठ्याक्कै हो,
ठ्याक्कै है। फेरि दाइ चाहिँ ड्रमर हो है फेरि। के ड्रमर रे दाइ? तपाईँको म्युजिकलाई के भन्छ अरे?
छिटो छिटो।
ल
यो चाहिँ हाम्रो भ्लगर आशिष कीर्तिपुरबाट नमस्ते।
भ्लगर तपाईँले भन्नु न यहाँ कलेजको बारे अहिले भन्नु है दाइ।
म भन्ने
ल वर्ल्ड कप रहेछ है। ल मेस्सीको लागि हो यो, रियल चाहिँ, रियल चाहिँ मेस्सीको लागि।
आफ्नो कालु भाइ तयार रहेछ। ल 10,50,000।
स्पोर्ट्सको सबै सरले हेर्नुहुन्छ।
अब हाम्रो मिटिङ हुन्छ यहाँ, मिटिङ
पहिला म कुरा गरौँ अनि तिमीहरूले डिसाइड गर।
भन्नु न।
पढ्ने भनेको कुरा हिजोसम्म तपाईँहरूले क्लास 1 देखि 12 सम्म पढेको भन्ने कुराहरू सबै आफ्नो चाहिँ एजुकेटेड हुनको लागि थियो, हायर सेकेन्डरीको एजुकेसनहरू थियो है। अब तपाईँहरू एजुकेटेड पर्सनको रूपमा भइसक्नु भयो। अब हायर सेकेन्डरी पछि पढ्ने एजुकेसन भने युनिभर्सिटी लेभलको एजुकेसन हो। युनिभर्सिटीको लेभलको एजुकेसन पढ्ने भनेको फ्युचरमा आफू प्रोफेसनल आइडेन्टिटीको लागि होइन, अब सोसियल गुडविलको लागि, फाइनेन्सियल सस्टेनेबिलिटीको लागि नै पढ्ने हो। होइन, तिमीहरूले बास्केटबलमा खतरा पैसा कमाउँछ, म फर्दर 4 इयर्स टाइम वेस्ट गर्न चाहन्न भन्यो भने तिमीहरूले पढ्नु पर्दैन होइन। तर होइन, बास्केटबलभन्दा पनि अरू पनि करियर छ, यो त मेरो फिजिकल्ली स्ट्रङ भइन्जेल मात्र हो, तर त्यसपछि पनि मेरो करियर हुन्छ भन्ने छ भने तिमीहरूको लागि चाहिँ तिनवटा अप्सन्स छ यहाँ। एउटा चाहिँ आइटीको, एउटा चाहिँ म्यानेजमेन्टको, एउटा चाहिँ हस्पिटालिटी म्यानेजमेन्टको। अब IT, BBA or hospitality management, यहाँ तिनवटाको पढाइ हुन्छ। तिनवटामा के पढ्ने भन्ने कुरा त तपाईँहरूले आफैले डिसाइड गर्नु पऱ्यो कि होइन। यसमा पढ्न पाउँछ तपाईँहरूले। बिबिएस पढ्न गयो भने त्यही हिजो 1 क्लासदेखि 10 क्लास 12 क्लाससम्म पढाए जस्तो एक वर्ष पढ्ने, 3 घन्टाको जाँच दिने, यसैले पास फेल भनेर इभ्यालुएसन गर्छ। तर बिबिए पढ्यो भने प्र्याक्टिकल एप्रोचमा तपाईँले पढ्दै स्टेप वाइज सबै कुराहरू आफू इन्भल्भ भएर स्किल अपग्रेड गर्दै तपाईँ अगाडि बढ्नु पाउनुहुन्छ। भोलि गएर त जिपिए मात्र राम्रो भएर जागिर पाउने होइन नि त, म्यानेजमेन्ट स्किल पनि त चाहियो नि। म्यानेजमेन्ट स्किलभित्र एकाउन्टिङ होला, फाइनेन्सिङ होला होइन, त्यसमा अब लिडरसिपको कुराहरू आउला, एन्टरप्रेनरको कुराहरू आउला, डिफ्रेन्ट छ अरू, किनभने म्यानेजमेन्ट सबैतिर एप्लिकेबल हो कि। विदाउट म्यानेजमेन्ट त कुनै अर्गनाइजेसन रनै हुँदैन भनेपछि अपर्च्युनिटी धेरै पाउने फिल्ड चाहिँ बिबिए अथवा म्यानेजमेन्ट पनि हो। अब म्यानेजमेन्टभित्र पनि हाम्रोमा चाहिँ एकदम अपडेटेड कोर्सेसहरू छ, जुनमा चाहिँ फाइनेन्समा मेजर गर्न पाउँछ, म्यानेजमेन्टमै मेजर पनि गर्न पाउँछ, मार्केटिङमा गर्न पाउँछ। यो त पहिल्यैदेखि सुनिरहनु भएको कुराहरू हो। अब यो कुरालाई पनि रिप्लेस गर्नको लागि अरू नयाँ कुराहरू आइसक्यो कि, जस्तो अहिले डिजिटल प्लेटफर्महरू डेभलप हुँदै जाँदाखेरि यो डिजिटल मार्केटिङ एन्ड एनालाइसिस भनेर आइसक्यो होइन। अब यहाँ ग्लोबल बिजनेस एन्ड सस्टेनेबिलिटी आइसक्यो, किनभने अहिलेको बिजनेस भने म किर्तिपुरको हो, म किर्तिपुरमा मात्र बिजनेस गर्छु भन्ने त छैन होला नि त होइन।
छैन छैन,
किर्तिपुरमा प्रडक्ट भएको कुरा वर्ल्ड वाइड जहाँ पनि तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ होइन। त्यस्तै
अब यसमा म के भनिहालेँ, अब तिमीहरूले स्पोर्ट्स नै रिलेटेड, म पनि एउटा नेसनल एथलिटै हो। अनि मैले जस्तै बक्सिङ खेल्थेँ पहिला आशिषलाई त थाहा होला। अनि मैले पनि बिबिए नै यहीँ नै गरेको हो होइन। सो अब तपाईँहरूले अब आइटीमा पनि इन्ट्रेस्ट हुनसक्छ, बिआइएचएममा पनि इन्ट्रेस्ट हुनसक्छ, तर अब साइड बाई साइड मैले रिसेन्ट 2 वर्ष त भयो खेल्नु छोडेको, but as in bachelor's course management course गर्दाखेरि चाहिँ मैले मेरो भनौँ न एज इन अब करियर वाइज चाहिँ एस्पेक्टमा एज अ एथलिट मात्रै त छ, तर एथलिटको चाहिँ जहिले पनि प्राइम एज हुन्छ नि त, बिस्तारै प्राइम टाइम पनि घट्दै जान्छ होइन। सो एथलेटिक इन्डस्ट्री पनि ठुलो छ नि त, अनि त्यसलाई चाहिँ म्यानेजमेन्ट एस्पेक्टबाट चाहिँ झनै एक्सप्लोर गर्न खोज्दा चाहिँ मलाई ब्याचलर्स अफ लाइक भनौँ न बिबिए एडमिनिस्ट्रेसनहरूको जुन यो अझ मैले पढेको कोर्सभन्दा यो कोर्स एकदमै राम्रो छ क्या, अनि अपडेटेड कोर्स पनि हो।
यो अपडेटेड कोर्स हो कि, अनि यो प्र्याक्टिकल एप्रोचमा
सो अब मैले यो पढ्दै गर्दाखेरि चाहिँ कस्तो सजिलो भयो भने अब मेरो एथलेटिक जर्नीलाई नै कसरी एउटा एक्सेल गर्ने भनेर छँदैछ, तर त्यसलाई पनि मैले डिफ्रेन्ट एस्पेक्टमा मिलाउनु मिल्छ। जस्तै मैले कोचिङहरू गर्दैछु होइन, त्यसमा पनि एउटा म्यानेजमेन्टकै एस्पेक्ट आउँछ, त्यसमा मैले आफूलाई अब कसरी ब्रान्डिङ गर्ने भन्ने एस्पेक्ट आउँछ होइन। अनि तपाईँहरूको लागि चाहिँ एउटा कोर चिज कस्तो पनि हो भन्दाखेरि तपाईँहरू एज एन एथलिट खेल्दै जाँदाखेरि पनि भनौँ न आफूलाई मार्केट गर्ने ठाउँ भइहाल्यो भन्नु खोजेको। अर्को चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले ब्रान्ड डिल्सहरू साइन गर्नु होला होइन, मेबी सपोज कुनै एउटा क्लोदिङ ब्रान्ड आउला, पछि अब एम्बेसडर हुनु पर्ला, त्यस्तो पनि हुनसक्छ नि त, किनकि क्लोथ्सहरूलाई चाहिँ टप लेभलकै राख्नु पऱ्यो नि त। त्यस्तो बेला आफूले कति वेमा चाहिँ ब्रान्ड डिल्सहरू क्र्याक गर्न सकिन्छ, त्यो पनि यो बिजनेस सब्जेक्टले चाहिँ एउटा रिलेभेन्ट पोइन्ट पनि दिन्छ क्या।
एउटा कन्सेप्ट दिने।
यता बुझ्नु लिएर न। आइएमएसको पानी छाक्नु होइन,
के
आइएमएसको पानी, आइएमएस
खुट्टा कस्तो छ?
के म त हस्पिटल जान पाएको छैन दाइ।
कहिलेदेखि
हजुर भ्लगिङ हेर्नु नि त, युट्युबमा सब्सक्राइब गर्नु नि दाइ।
कहिलेदेखि भ्लग के छ?
आशिष थापा मगर हेर्नु दाइ। अँ आशिष थापा मगर के अरे
बास्केटबलको डोना हो त
बास्केटबलको डोना हुन खोज्दैछ।
खोज्दैछ
डोना थापा भयो भने है दाइ बास्केटबलको झन् बब्बाल हुन्छ दाइ होइन? सबै थाहा छ,
जाने रहेछ तपाईँले।
सबै थाहा छ, तर नबोले मात्रै हो भने फेरि फर्स्ट भएको हुन्छ। सो हामीले चाहिँ टक्सहरू हानिसक्यो होइन, के कस्तो पढाइ बुझिसक्यो। 4 वर्षको चाहिँ 12 लाख रे 12 लाख।
कोलेस्ट्रोल खिच न, कोलेस्ट्रोल खिच।
टुर नखिचौँ दाइ, के खिच्नु होइन? ल यति चाहिँ खिचिदिन्छु ल तपाईँको लागि। ल दाइ हामी निस्किन्छौँ है दाइ।
अझै एकछिन चाहिँ सोच होइन।
Guys thank you for watching. अब यहाँबाट tata tata bye bye.
Thank you for watching नभन्नु, अहिले त्यहाँ उता जानु परेन, पिएस खोल्यो जानै पर्छ, जानै पर्छ,
कहाँ होइन त्यहाँ जाँदिनँ, जानै पर्छ। ए ल thank you for watching भनेको ब्याक लिएँ है मैले, एकछिनमा लिउँ, एकछिनमा भनौँ है, एकछिनमा।
लिनै पर्छ, लिनै पर्छ।
यो रहेको छ हिल्टन, हिल्टनको ठ्याक्कै अगाडि आइएमएस कलेज। अब प्राइस सुन्दा झन्डै ढलेको म, तर हुन नि हो, ब्याचलर युनिभर्सिटी अलिक महँगै होला होइन। कति लाख रे? 13 लाख आइटीको लागि होइन, 13 लाख आइटीको लागि रे। तर let's see के हुन्छ, अब स्कलरसिप के के मिल्छ होइन। अब बाहिर पनि ट्राई गर्नु पऱ्यो म पनि, मलाई यसो सिका ल है। ल म कहाँ जाउँ? खाडीमुलुक
त्यो बन्द त्यो बन्द ननि भन्छ।
जिस्काइ जिस्काइ खाडीमुलुक चाहिँ होइन है। ल अब सिधै त्यहाँ कहाँ रे न्यु रोडमा गएर भेट्छु। कति बजी हेर?
2:30
2:30। अब त्यहाँ आधी घन्टामा पुग्छ होला, म चाहिँ 15 मिनटमा पुग्छ होला, म त्यहाँबाट निस्किहाल्छु नि।
आधी घन्टा चाहिँ किनभने 15 मिनटमा पुग्छ।
ल after IMS college we are at PlayStation KTM. यसको बन्दै रहेछ।
ओहो
ल दाइ बन्यो है, ल बनिसक्यो। ल thank you भन, ल thank you है दाइ। यो त PlayStation X IMS college vlog हो, जहिले मेरो यस्तै भइरहेको छ।
त्यही हाल।
ल ल केही तपाईँहरूको पिएस केही बिग्रियो भने यता आउनु सक्नुहुन्छ होइन, होइन दाइ?
हो, यहाँ
सस्तोमा मिलाएर आशिष थापा मगरको नाम लिनु आओस्,
एकदम मिलाएर
मिलाएर टक्क मेरो नाम लिनु, मिलाएर दिनुहुन्छ होइन दाइ? दाइ चाहिँ यहाँ वर्क अन हुँदैछ होइन, रिपेयरिङ। अब दाइले खोल्दै हुनुहुन्छ। यसको चाहिँ पुरै बन्यो पुरै। ल पुरै बन्यो, केटो ह्याप्पी। ओइ ह्याप्पी कि न ह्याप्पी? ह्याप्पी, ल भेरी ह्याप्पी। पेमेन्ट गरिदिनु पर्ने भयो नि त दाइ। क्युआर दिनु न, क्युआर होइन? मेरो पैसा सकिँदैसक्यो यार, केटा हो।
रुलेट छ रुलेट। 30,000 छ, 30,000 ब्याङ्कमा
कति हजार रे?
30,000।
2000। ल डन डन भयो दाइ, thank you है दाइ।
ओके ओके चौन जाने नलिने
ल लाग्दिउँ। ए सोने रे सोने भइहाल्यो, मोटायो क्या म त यार है।
मेरो लेभलमा आउँदैछ।
ल, we are going home now. Guys, thank you for watching. Subscribe गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,